तपाईँको अध्ययनले त्यो परियोजना कसरी असफल भयो र त्यसको दोषी को हो र कारबाही कसलाई हुनुपर्छबाट सुरु गरौँ न।
दोषी त यहाँ सबै हामी देख्ने मान्छे नै दोषी, तर सर्वप्रथम त कन्सल्ट्यान्ट नै दोषी हो। त्यसले के खालको डिजाइन गर्यो कि कालान्तरमा यो अरुण नदी त गहिरिन्छ भन्ने त उसले त जानकारी राख्नुपर्ने हो। त्यसपछि निर्माण समिति दोषी भयो। निर्माण समितिले गुणस्तरीय काम गर्यो गरेन चाहिँ म प्राविधिक रहिनँ, तर प्राविधिकहरूसँग सङ्गत हेर्दै गर्दाखेरि यो अरुण नदी निकै तल, ट्याङ्की निकै माथि छ। त्यसपछि त्यो बाढीले जहाँ चाहिँ अलिक बढी त्यो भङ्गालोले हाल्छ त्यतैतिर चाहिँ ट्याङ्की राखिनु त्यो आफैमा अलिकति हुन त अब ल्यान्ड मिलेन होला है, त्यो चाहिँ अब भोलि अन्य साथीहरूले कुरा बताउनु होला, तर मलाई लाग्छ दोषी कन्सल्ट्यान्ट हो। अनि त्यसपछि निर्माण समितिले पनि उपयुक्त छलफल गरेन र नाफामुखी नै हुन्छ निर्माण समिति। यो उपभोक्ता समितिको नाममा आज नवा ठेकदारहरू उदाइरहेको अवस्था छ। यसले पनि अलिकति त काम गर्यो होला। अब भलै त्यहाँका उपभोक्ता समितिका तत्कालीन उपभोक्ता समितिका साथीहरू रेपुटेड नै हुनुहुन्छ, उहाँहरूले समाजसेवी पनि हुनुहुन्छ, नाफामुखी मात्रै काम त गर्नु भएन जस्तो लाग्छ। यसमा चाहिँ म दोष चाहिँ कन्सल्ट्यान्टलाई दिन्छु, अरूलाई पनि अब क्रमागत रूपमा दोष थपिँदै जानेछ।
जस्तो मैले केही कुरा राखेँ,
अलिकति मैले सक्छु ल। वास्तवमा यो एउटा परियोजना र पब्लिक हियरिङ नभइकन सक्नुमा के यो करप्सनको एउटा चाहिँ बृहत रूप भनौँ अथवा के हो त? पब्लिक हियरिङ पनि भएन तर योजना फारफराक भइसक्यो, 74को योजना 76देखि चल्दा पनि चलेन। त्यही माथि अहिले आएर त अर्को कारण भनेको उत्खनन भन्ने हामीले देखि नै सक्यौँ। वास्तवमा यो दुरुपयोगको पराकाष्ठै हो?
यसमा चाहिँ मैले देखेको चाहिँ मेरो नजरले के देखेँ भने एउटा चाहिँ लटर पटर भन्छ नि दाजु, यो लटर पटर पारेर योजना फरफराक गरियो, त्यसका अनेकन अवयवहरू छन् होइन। अब त्यसमा चाहिँ प्राविधिकलाई प्रभाव पार्ने, स्थानीय छेउछाउका केही टाठा बाठालाई प्रभाव पार्ने विषयहरू रहे। यो योजना आफैमा पूर्ण रूपमा यो भ्रष्टाचारको एउटा रूप देखिएको छ होइन। यो प्रष्ट ढङ्गले भ्रष्टाचार त हुँदै नै हो, तर साथमा त्यो अफिस त जुन क्लाइन्ट छ त्यो अफिस पनि बहुत दोषी देखिएको छ कि जस्तो सुकै चाहिँ कमसल काम आज पास गरिदिने, फरफराक गरिदिने, त्यो अफिसको पनि दोषी छ। अनि दोस्रो कारण चाहिँ के रह्यो भने अब यहाँ अर्को पाटो चाहिँ हामीले अब बोल्नै पर्छ। त्यो जुन निकासी खाँदबारी नगरले निकासी खोल्यो त्यसले चाहिँ यो आइई गर्दाखेरि आफ्नो प्राविधिक साथीहरूलाई अलिकति के भन्नुपर्छ भने विशेष विशेष ठाउँहरू, संरक्षित एरियाहरू, अलिकति त्यस्ता जग्गाहरूमा चाहिँ भर्सक निकासी नखोलाउँदा राम्रो।
यो गिद्धे लिफ्ट सिँचाइ चाहिँ सिँचाइ डिभिजन कार्यालय खाँदबारीले सञ्चालनमा ल्याएको हो र यो पहिलो लिफ्ट सिँचाइ थियो तुम्लिङटारको। र भन्दै पहिला यसलाई के भन्यो भने गिद्धे सिँचाइ भनियो। र गिद्धे सिँचाइमा त्यहाँको उपभोक्ताहरू बसेर बनाउनु पर्ने समितिमा अब विरोधमा विरोध गरे जस्तो हुन्छ, बाहिरको भन्न नमिल्ने, नगरपालिकाकै अरू वार्डको मान्छेहरू आएर अरू ठाउँमा बस्ने मान्छेहरू त्यसको चाहिँ अग्रता
उपभोक्ता समिति कि टेन्डरबाट गर्यो
निर्माण समितिमा उहाँहरूले कब्जा लियो भन्नु
समय बस्नुभयो, उहाँहरू बस्नुभयो उपभोक्ता समिति मार्फत बन्यो।
भनेपछि उपभोक्ता समिति मार्फत भन्यो,
र तुम्लिङटार गिद्धेको चाहिँ मलाई लाग्छ त्यो टाइममा सचिव हुनुपर्छ कुमार
अधिकारी
अधिकारी, अहिले तपाईँहरू उहाँसँग नै पनि नम्बर लिँदैछु, कुरा गर्न सक्नुहुन्छ। र सुरुमै यसको विरोध पनि भएको हो, नभएको होइन, तर विरोध भयो, यसको सार्वजनिक लेखा परीक्षण पनि भयो भएन, हामीलाई थाहा भएन, यो सुनवाई पनि कहीँ भएन।
सार्वजनिक सुनवाई भएन।
त्यसपछि यसको चाहिँ करिब मलाई लाग्छ एक वर्ष लगभग भनौँ न, एक वर्षसम्म चलो होला यो चाहिँ। र त्यसपछि यसलाई मेन्टेन कहीँबाट पनि भएन। र एउटा चलन के छ भने हाम्रोमा कुनै पनि चिज फ्रीमा आएको चाहिँ मेन्टेन हुँदो रहेन रहेछ। हामीले केही पैसा जस्तै हुन त हाम्रो विरोध हुन्छ खानेपानीको, हामीले मिनिमम एउटा घरसँग 150 रुपियाँ उठाउँछौँ। 150 रुपियाँ उठाउँदा 7000 लिटर उपभोक्ताले पाउँछ त्यो 150मा। र त्यो 50 भनेको चाहिँ फेरि त्यो महसुल होइन, त्यो चाहिँ मेन्टेन चार्ज भनेर लिन्छौँ, मर्मत सम्भारको लागि अलग्गै एकाउन्टमा हाम्रो जम्मा हुन्छ। र त्यो भनेको चाहिँ जस्तै कहिलेकाहीँ इलेक्ट्रिक सर्टको कारणले गर्दा मोटरहरू पड्किन्छ र हामीसँग चाहिँ 8-9 जना स्टाफहरू हुनुहुन्छ। त्यसो गरेर हामीले त्यही लिफ्टमा जोडेँ हामीले खाना पानी पुर्याएको छौँ। र यो सोलरबाट चल्ने हो, यो फ्रीमा हो भन्ने कुरो मान्छेले बुझेर यसलाई मेन्टेन गर्न सकेनन्। र त्यहाँ समितिमा जो मान्छेहरू छन् उहाँहरू पनि त्योसँग अलिक ज्ञान नभएको होइन, र धेरै जग्गा जमिन नभएको, सिँचाइको लागि थोरै अब 10 मिटर 5 मिटर 7 मिटरमा घडेरी लिएर बसेका मान्छेहरू धेरै भएकोले उनीहरूले आफ्नो करेसाबारीमा पनि तरकारी लाउन सकेनन्। र गिद्धे सिँचाइ फ्लप खाएको मेन कारण चाहिँ त्यहाँका लोकल मान्छेहरूले इन्ट्रेस्ट नराखेर नै हो,
उपभोक्ता पनि जागरुक भएनन् र कहाँबाट आयो कता गयो भने चासो पनि रहेन,
भएनन्। पैसा कहाँबाट आयो कता गयो, हामी दुई चारजना बुझ्ने मान्छेहरूले चाहिँ बारेमा सोधी खोजी गऱ्यौँ। र सोधी खोजी गर्दाखेरि त्यतिखेर लाग्छ मलाई झा सर हुनुहुन्थ्यो होला इन्जिनियर, र अहिलेको हाम्रो पनि हुनुसक्छ के अरे बज्राचार्यजी पनि यहाँ इन्जिनियर हुनुहुन्थ्यो। यो चाहिँ यही सिँचाइ डिभिजनबाट आएको हो। मलाई लाग्छ 80 लाखको हाराहारीमा हुनुपर्छ, हुन त करोडको कुरा आइरहेछ। त्यो सार्वजनिक सुनवाई भएको भए त हामी सबैलाई कुरा थाहा हुन्थ्यो के हो कसो हो भनेर। अब हामीलाई एक त समिति बनाएको पनि थाहा भएन र त्यस कारणले गर्दा धेरै कुराहरू अब लुकेका छन्। अब पत्रकार महोदयहरूले अब अहिले खोजी गर्दै हुनुहुन्छ, यो कुरो त बाहिर आउँछ नै।
अब यो योजना अहिलेसम्म सार्वजनिक सुनाइ हुन नसक्नु, उपभोक्ताहरूले पनि चासो नराख्नु खास के होला तपाईँको विचार?
यो कस्तो छ भन्नुहुन्छ भने पहिला तुम्लिङटार पानीको अभाव भएको ठाउँ हो र अहिले तुम्लिङटारमा खानेपानीले गर्दा सबैको घर घरमा धारा पुगेको छ र मान्छेले त्यसलाई सिँचाइको रूपमा लगे र सिँचाइको रूपमा लगिसकेपछि खानालाई पानी छँदैछ, गर्ने खेती छैन। त्यो कारणले गर्दा पनि अब स्पेसल यो गिद्धे एरियामा त बाहिरबाट धेरै साथीहरू आउनु भएको छ अहिले बसोबास गर्नको लागि, उहाँहरूको जमिन कम छ र यहाँ भएका लोकल जमिनदारहरू चाहिँ अब जग्गा बेचे, कोही अमेरिका गए, कोही झापातिर झरे होइन, लोकल मान्छे चाहिँ स्पेसल नभएर नै त्यस्तो भएको हो।
जस्तो यो योजना ल्याउने बेलामा यहाँको स्थानीयले नै पहल गरेको भएर नै योजना त आयो होइन, तर अहिले किन चासो गरिरहेको छैन यहाँको?
हजुर, यस्तो छ। यस्तो स्थानीयले भन्दा पनि गिद्धे लिफ्ट भनेर 81 प्रोजेक्ट अफिस थाहा गर्नु सबै हामी आफै अनभिज्ञ छौँ यसमा चाहिँ, हामीलाई पनि थाहा थिएन।
ए अँ, तपाईँलाई आफैलाई थाहा छैन? अँ
आयो रे आयो रे भनेपछि किनभने त्यतिखेर हामीले यो खानेपानीको लिफ्ट चलाइरहेको थियौँ, अनि त्यही सिकोमा यो आएको हो।
अँ अँ
र यही सिँचाइ अहिले फेरि बोराटारमा तपाईँको चलाइरहेको छ होइन।
अँ
तुम्लिङटारमा जम्मा यो 4 ठाउँ छ, 4 ठाउँमा यो एउटा फ्लप खायो। बोराटारको सिँचाइ चलेको छ, साँगुरीको सिँचाइ पनि चलेको छ, न्यावर गाउँको सिँचाइ पनि चलेको छ।
अँ अँ
भनेपछि एउटा चाहिँ फ्लप गयो यो समिति।
फर्स्टमा सुरु भएको चाहिँ फ्लप गयो।
अनि यसमा डिजाइनर इन्जिनियरिङ एकैजनाबाट भएको थियो कि फरक फरक मन्त्रालय थियो? यहाँ चाहिँ डिजाइन नै फेल छ र यहाँ लगाएको सामानहरू पनि मापदण्डमा छैनन् भन्ने विषयमा चाहिँ के छ तपाईँलाई कस्तो लागिरहेछ?
अब टेक्निकली भन्नुपर्दाखेरि हामी टेक्निसियन चाहिँ होइन। हामीले लिफ्ट गर्दा के भनिएको थियो खानेपानीलाई भन्दा पाइप स्ट्रेट हुनुपर्छ, पाइप मोडिनु हुँदैन, पाइप एचडिपी होइन जिआई नै प्रयोग गर्नुपर्छ भनेर हामीले खानेपानी चाहिँ प्रयोग गऱ्यौँ। यसमा चाहिँ GI pipe certain meter GI pipe छ, बाँकी एचडी पाइप छ। अब इयरको कारणले गर्दा पनि पड्किन सक्छ, फुट्न सक्छ र एकपल्ट फुटिसकेपछि त्यो चिजको चाहिँ मेन्टेन भएन। मेन्टेन नभएपछि मान्छेहरूले वास्ता गरेन, किनभने पैसा चाहिँ समितिमा छैन, मेन्टेन चार्ज पनि उठाएनन् यिनीहरूले। त्यो कारणले गर्दा पनि असफल भएको
असफल भयो, यो प्रति उपभोक्ता नै सचेत भएनन् भन्ने एउटा एङ्गल छ, अर्को कसरी आयो कता गयो भन्ने कुरा पनि कसैलाई थाहा नदिई आयो।
सचेत छ पनि कसैलाई चासै छैन,
यो योजना कसरी आयो भन्ने कुरा नै यो यहाँको स्थानीयलाई राम्रोसँग थाहा रहेनछ होइन त, कसको पहलमा आयो भन्ने कुरा नै थाहा भएन होइन।
थाहा छैन यो, थाहा छैन यो।
अब एउटा कुरा बताइदिनुहोस्, तपाईँ सिँचाइभन्दा अगाडि तपाईँ त खानेपानीको सफल व्यवस्थापक पनि हुनुहुन्छ।
एउटा अचम्मको कुरा चाहिँ
हुन्छ,
यो खानेपानी लिफ्टिङ तपाईँहरूको चलि नै रहेछ, त्यस पछाडि तुम्लिङटारमा पानीको सन्तुलन पनि भयो, फेरि यहाँ विभिन्न ठाउँमा ड्रिल गरेर तपाईँहरू फेरि अरू बोरिङ गर्दै हुनुहुन्छ र त्यहाँ असफल हुँदा हुँदै फेरि यहाँ पनि त्यसरी नै असफल हुने सम्भावना कति हुन्छ र त्यो पनि चलाउनुपर्छ र यो पनि चलाउनुपर्छ भन्ने विषयमा तपाईँको धारणा के?
हाम्रो धारणा के हो भने हामीले पटक पटक आधिकारिक रूपमा चिठी चाहिँ लेखेनौँ। समितिसँग हाम्रो खानेपानीको अध्यक्षज्यूले यो सिँचाइ हामीलाई जिम्मा लगाउनुहोस् भनेर पटक पटक भन्नुभयो यो त गिद्धेलाई, र उहाँहरूले अहिलेसम्म हामीलाई जिम्मा लगाउनु भएन। सायद हामीले जिम्मा लिएको भए पानी हामी चलाउन सक्थ्यौँ। र अहिले जुन तपाईँले बोरिङको कुरा गर्नुभयो, अहिले सङ्घीय सरकारबाट नगरपालिकामा जस्तै हामीले रोयले पनि भनेको थियो, रोयलेमा सफल भएन, बोरिङ गरियो पानी आएन। बोराटारमा पनि माथिल्लो एरियामै हामीले ड्रिल गऱ्यौँ, त्यहाँ पनि आएन। त्यो नआइसकेपछि यो सरकारको पैसा त खेर जाने भयो होइन, यसलाई चाहिँ खोला बगरमै लगेर बरु ड्रिल गर्ने, ड्रिल गरेर बोरिङ गर्ने, त्यसपछि लिफ्ट गरेर माथि पानी लैजाने भन्यौँ। र हामीले चाहिँ यो दुई ठाउँ, एक ठाउँ यहाँ एउटा खानेपानीको साइडमा छ, यो चाहिँ माथिल्लो टार बृहत सिँचाइ भनेर हामीले माग गऱ्यौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ माथिल्लो टारमा चाहिँ अहिलेसम्म प्लट प्लट जग्गा छ होइन, त्यहाँ सिँचाइ छैन। तपाईँले देखिरहनु भएको छ तुम्लिङटारमा पानीको त्यसै अभाव छ, खानेपानी त प्रशस्त पुर्यायौँ हामीले। र यो सिँचाइ माथि लगाउन सकियो भने माथिल्लो टारको जमिनहरू चाहिँ जुन बाँझो बन्जर छ, खाली छ, ती जग्गाहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ, उत्पादनमा वृद्धि ल्याउन सकिन्छ भन्ने कुरा हो।
खाली छ, खाली छ, आबादी कम छ, खाली जग्गा छ,
र कम्तीमा तुम्लिङटारमा तरकारी मात्रै खेती गरौँ भने पनि सङ्खुवासभालाई धान्ने प्लट त छ हामीसँग।
प्लट छ।
र मलाई लाग्छ गाउँका मान्छेहरू मेहनती नै हुन्छन्, त्यो तराईबाट आउने तरकारीलाई रोक्न सकिन्छ कि भन्ने उद्देश्य हो।
भनेपछि अन्तिममा जाँदा जाँदै यो विषयमा कुरा गर्दा तपाईँको आफ्नो पार्टी पनि पर्ला होइन, र तपाईँलाई अप्ठ्यारो लाग्दैन भने यो लिफ्टिङको छेउछाउमा हामीले अरुण दोहन भइरहेको देख्यौँ, निकासी बढी डोजर लगाएर नै टिफरले लाइन लागेर झिकेको देख्यौँ र त्यसको प्रभावले पनि हो त्यो लिफ्टिङ को पानीको लेभल घटेको भन्ने छ भने, दोस्रो यो अरुण मनोकामना धार्मिक तीर्थ क्षेत्रभित्र उत्खनन गर्नु सही या गलत जस्तो लाग्छ तपाईँलाई, यो बारेमा पनि भनिदिनु न।
यो कस्तो भयो भने हामीले मनोकामना एरियामा चाहिँ पहिलेदेखि प्रतिबन्ध लगाएकै हो, यहाँबाट यो एरियाबाट उठाउनु पाउँदैनन्। तर हामीले सर्टेन एरिया हेऱ्यौँ, अब यहाँदेखि तल गइसकेपछि जस्तै लामी बगर भन्छ, तल लम्सुवा भन्छ, त्यो साइडमा झिकिसकेर गइरहिसकेपछि त अटोमेटिक बर्खा लागेपछि यहाँ त्यसै गइरहेर जाने भयो। यो चिज चाहिँ हाम्रो खाँदबारी नगरपालिका र सोडान्द नगरपालिकाले याद गर्नुपर्ने कुराहरू हुन्। खोलाबाट सामान झिक्दा कति झिक्ने, कति प्रतिशत दिने, कति झिक्दा असर गर्दैन भन्ने कुरो अध्ययन गर्नुपर्ने थियो। यो अध्ययन नगरिकन हाम्रा जनप्रतिनिधिहरूले चाहिँ झिके हुन्छ भन्ने हिसाबले अध्ययनै नगरेर झिकेर यो दोहन भएको हो। र वास्तवमै हुनुहुन्छ भने अरुण र सभा खोला चाहिँ म्याक्सिमम् दोहन भएको छ र लाग्छ पछि यो तराईको बग्रा डाँठ खोला जस्तो ढुङ्गा बेइन नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् त, धन्यवाद विचार र।
धन्यवाद हजुर।